दर्शकवृन्द, भनिन्छ नि श्रीमान श्रीमती भनेको एक सिक्काका दुई पाटा हुन्, एक रथका दुई पाङ्ग्रा हुन्। हो दर्शकवृन्द, जति हेला गरे पनि, जति जे जे गरे पनि आफ्नो श्रीमती भनेको आफ्नै हुन्छ। दुनियाँ केटी घुमाउँदै हिँड्ने ती भूपेन्द्रलाई आज त्यही भुन्टी काम लागेको छ। त्यही भुन्टी नभएको भए आज ती भूपेन्द्रको कस्तो हाल हुन्थ्यो त? ती भुन्टीले आफ्नो कर्तव्य र आफ्नो निस्वार्थ प्रेम कसरी झल्काइरहेकी छन् त? श्रीमान श्रीमतीको सम्बन्ध कस्तो हुनुपर्छ त भनेर दर्शकवृन्द एउटा सामाजिक कथा वस्तुलाई टपक्कै टिपेर बनाइएको भुन्टी सिरियल हो। दर्शकवृन्द, यो देख्दाखेरि कटक्कै मन खान्छ। आखिर श्रीमती न हो जसले धेरै माया गर्छिन् र त्यो देख्न नसकेर आज त्यति हेला गरेर घरबाट निकालेका श्रीमानलाई पनि उनले आफ्नो धेरै माया देखाइरहेकी छन् र उनलाई उपचारको लागि हस्पिटल बसिरहिन्, घरमा लिएर पनि उनलाई औषधिको ख्याल सबै गरिरहेकी छन्, उनलाई स्याहार गरिरहेकी छन्। तर त्यति गरिरहेकी भुन्टीलाई भने दर्शकवृन्द घरमा कसैले पनि राम्रो देख्दैनन्। उनलाई घरमा आफ्नी जेठानी दिदीले पनि सधैँ हेला गर्ने गर्छिन्। उनको श्रीमानको कारणले, उनको श्रीमानले पैसा नतिरेको कारणले गर्दा आज भूपेन्द्रकै कारणले उनी हेला हुनु परेको छ। घरमा लगेर जाँदै गर्दाखेरि दर्शकवृन्द ती श्रेयाले उनलाई त्यहाँ नराख्ने भनी राख्दाखेरि भुवनले भने निकै चलाखीपूर्ण तरिकाले उनलाई हाँसी हाँसी सम्झाएका थिए। भाइलाई निको भइसकेपछि त्यो पैसा सबै मैले वसुल गर्छु, सबै ठिक हुन्छ, तिमी टेन्सन नगर न श्रेया, तिमी आखिर यो भाइलाई ठिक हुनसम्म मात्रै हेर न पर्ख न भन्दै त्यहाँ भनिरहेका छन् भने श्रेयाले हुन्छ भनेकी छन् र उनले जाउलो र सुप बनाउनको लागि पनि मैले सक्दैन, तिमी आफै बनाऊ र तिम्रो बुहारीलाई भन भनिरहेकी छन्। त्यहाँ स्याहारको लागि बसिरहेकी भुन्टीलाई हुन्छ अब म भन्छु भनिरहेका छन् र त्यहाँ उपचारको लागि औषधि खुवाउँदै गरेकी भुन्टीलाई सामान ल्याउनको लागि बजार पठाएकी छन्। दर्शकवृन्द, उता टोकले र पूर्णिमा भने उनी त्यहाँ आएकोदेखि निकै नै दुखी बनेका छन्। उनीले भनेका छन्, साँच्ची नै हामीले मात्रै माया गर्ने रहेछ, उनले त मलाई माया गर्ने रहेछन् नि भन्दै मन दुखाएका छन्। टोकलेले उनका दाजुलाई पनि फोन गरेका छन् दर्शकवृन्द, भुवनलाई र भुन्टीलाई फोन गर्दा फोन नलागिसकेपछि उनले फोन गरेर भनेका थिए, अब हुन्छ साँच्ची नै बहिनी आउँदैन होला, त्यहाँ मैले जाऊ भन्दा पनि आइनिन्, भुन्टीले भूपेन्द्रको स्याहार गरेर बसिरहेकी छिन् भन्दै गर्दा उनी निकै चिन्तित र रोएका थिए दर्शकवृन्द। टोकले नरौन पनि कसरी दर्शकवृन्द, टोकलेले हरेक दुःख सुखमा साथ दिइरहेका थिए ती भुन्टीलाई र भुन्टीको सधैँभरि उनलाई माया गर्दथे र साँच्ची नै अहिले भुन्टीले मन दुखाएर हिँडिसकेपछि उनी निराश भएका छन् भने उता दुखी भएका छन् भुन्टी भने दर्शकवृन्द के गरून् त बिचरा, उनले पनि गर्नै पर्यो, उपचार सहयोगमा उनलाई गर्नै पर्यो, आफ्नो श्रीमान न हो भन्दै बसिरहेकी छन् भने उता बालकुमारी र भूमिकाको भने बिजुको अवस्था भएको छ दर्शकवृन्द, किनभने ती भुन्टीको नन्द भूमिकालाई बिहेको लागि पैसा नभएकै कारणले अब बोयफ्रेन्डले फेरि पनि छोड्ने अवस्था आउन थालेको छ। उनका बोयफ्रेन्डलाई भने दर्शकवृन्द घरमा बिहे गर्नको लागि हतार त्यहाँ उनलाई दबाब दिइरहेका छन् र उनले अर्कै केटीसँग पनि बिहे गर्नुपर्छ भन्दै ती उनकी दिदीले भनिरहेको अवस्था हामीले देखेका छौँ दर्शकवृन्द। उनले त्यो भन्दै गर्दाखेरि साँच्ची नै हामीले अनुमान गर्न सक्छौँ कि दाइजोको लागि उनले त्यसो गर्दैछिन् भनेर। तर उनका बोयफ्रेन्डले भने म बिहे गरे त भूमिकासँगै गर्छु, नगरे म कसैसँग पनि गर्दैन भनिरहेका छन् र साँच्ची नै उनले त्यो भन्दै गर्दाखेरि अब साँच्ची नै हामीले के उनीहरू बिचको बिहे देख्न सकौँला? उनले तिमी भाग्यौ भने भगाउँछु भनेर भन्दै गर्दा हुन्छ म भाग्छु भनिरहेकी ती भूमिकालाई भने दर्शकवृन्द त्यहाँ भगाउन आउँदै थिए बिच बाटोमा, तर भूमिका भने घरबाट निक्लिन लागेकी थिइन् एक्लै, तर त्यहाँ ती बालकुमारीले देखिसकेपछि दर्शकवृन्द त्यहाँ उनले भूमिकालाई रोके सक्छौँ। उनले रोकिराख्दाखेरि किनभने उनले नजाऊ छोरी, तिमीले अब जानु हुँदैन, हाम्रो इज्जत जान्छ भन्दै रोकिएकी छन् भने उनी म जान्छु भनेकी थिइन् र अन्तमा आफ्नो आमाले भनेको कुरा मानेर गइनन्। तर उनी ल्याउन आउँदै गरेका उनका बोयफ्रेन्ड भने बिच बाटोमा अल्पत्र परेका छन्, त्यहाँ रोकिएका छन्। उनले चाहिँ किनभने त्यहाँ उनी आउँदै गर्दाखेरि म आउँदैन, म अब नआउन सक्ने भए आमाले रोक्नु भएको छ, बिहे गरिदिन्छु चाँडै भन्नुभएको छ भन्दै त्यहाँ रोकिसकेपछि ती बोयफ्रेन्ड भने त्यहाँबाट फर्केका छन् र अब भूमिकासँगको सम्बन्ध तोड्छन् होला जस्तो लाग्छ होइन साथीहरू। अब हामीले कि अब आउने एपिसोडहरूमा फेरि पनि भूपेन्द्रले त्यो नदोहोऱ्याउनु भन्न सकिन्न, किनभने भुन्टीले जति माया गरे पनि सधैँभरि र उनले जसरी माया गरिरहेकी छन् त्यो निस्वार्थ छ भने भूपेन्द्रको स्वार्थमा छ। र जब त्यहाँ उनले औषधि खुवाइरहेकी छिन् र त्यस्तै क्रममा त्यहाँबाट उनले जसरी ती श्रेयाले भने सुप बनाउनको लागि सामान ल्याउन जाऊ भनेर भुन्टीलाई पठाएकी थिइन्। उनी जाँदै गर्दा दर्शकवृन्द बाटोमा उनी झस्किएकी छन्। के देखेर झस्किए होलिन् त हामीले त्यो कल्पना गर्न पनि सक्दैनौँ अहिले। र उनले के देखे होलिन् त अगाडि सुकुमाया आएको हुनुपर्छ या ती फेरि त्यही घरमै चाहिँ उनकी गर्लफ्रेन्ड आएको हुनुपर्छ साथीहरू। त्यो देख्नलाई हामीले आउँदो एपिसोड कुर्नुपर्ने छ भन्ने बिदा भई हस्त नमस्ते।